आदिवासी कुलुङ समुदायले पुनः सूचीकरणको सवाललाई प्रखर ढंगले उठान गरेका छन्। सोलु जिल्लाको महाकुलुङ तथा सोताङ क्षेत्रलाई आफ्नो मूल थाथलो भएका कुलुङ समुदायले 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारीसँगै आदिवासीको सूचीकरण भएबाट नै कुलुङ जातिलाई फरक पहिचानसहित सूचीकरण गर्न माग गर्दै आएका छन्। शनिबार काठमाडौँ उपत्यकामा रहेका कुलुङ अगुवासँग इन्डिजिनस मिडिया फाउन्डेसनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम निरन्तर बहसमा कुलुङ अगुवाहरूले सूचीकरणको सवाललाई प्रखर ढंगले राखेका हुन्।
त्यही अब अरू राईहरू प्लस शेर्पाहरूको बाहुल्यता थियो, त्यही भएर मैले कुलुङ लेखाउन खोज्दा पनि उहाँहरूले जबरजस्ती राई बनाउनु भयो के। जस्तो कि प्रोग्रामहरू हुँदैछ होइन, त्यहाँ कसले प्रेजेन्टेसन दिने भनेर चाहिँ अब नेम लिस्टहरू लिनुहुन्छ नि त, त्यतिखेर मैले समिना कुलुङ भनेर दिँदाखेरि पनि प्रोग्राममा टक स्टेजमा उहाँहरूले बोलाइदिँदा चाहिँ समिना राई भनेर बोलाइदिनुहुन्थ्यो कि। अनि मेरो डकुमेन्टहरूमा पनि मैले जति कुलुङै लेखे पनि अन्तिममा राई चाहिँ एड गरिदिनु नै हुन्थ्यो। सो मेरो चाहिँ अब म कुलुङ हुनुमा गर्व छ र म कुलुङ पनि हो, तर डकुमेन्टमा मेरो पनि अझै कुलुङ राई नै छ।
घनश्यामजीको पनि त्यस्तो?
एकदम सर, त्यो सही कुरो हो। हामी कुलुङ हौँ। अब हिजो हाम्रो चाहिँ नि पुर्खाहरूले अब विगत अब धेरै वर्ष अगाडि चाहिँ जुन एउटा चाहिँ राज्य सञ्चालन गर्ने क्रममा चाहिँ नि एउटा राई भनेको चाहिँ नि पद हो भन्ने कुरो चाहिँ नि पछि आएर हामीले बुझ्यौँ कि मेरो पनि हो। अब सम्पूर्ण चाहिँ नि अब नागरिकतादेखि सम्पूर्ण डकुमेन्टहरू राई नै छ। यद्यपि तर राई नभएर चाहिँ नि वास्तवमा हामी एउटा किराँती समुदायभित्रको एउटा चाहिँ नि नितान्त एउटा चाहिँ नि अब कुलुङ जाति हो भन्ने कुरो चाहिँ नि हो। हामी राई होइन रहेछौँ भनेर चाहिँ नि हामीले बुझ्दै आयौँ होइन। अहिले हामीले चाहिँ नि अध्ययनहरू गर्दै जाने क्रममा चाहिँ नि वास्तवमा हामी राई नभएर कुलुङ हो, नितान्त कुलुङ हो भन्ने कुरो हामीलाई।
यो जो पहिचानको कुरा हजुरले ल्याउनु भयो एकदम सही छ। हामीले यो करिब 2058 सालदेखि निरन्तर रूपमा हाम्रो यो नेपालको यो कुलुङहरू एउटा सार्वभौम चाहिने आदिवासी जाति हुन् भनेर सङ्घर्ष छेड्दै आएका छौँ। तर बिचबिचमा अब कुरा के छ भने हाम्रै किराँती समुदायबाट यो कुलुङहरू वास्तवमा चाहिने भिन्न जाति होइनन् भन्ने खालको कुराले गर्दाखेरि अहिलेसम्म हामी अड्किराखेका छौँ। तर हाम्रो तपाईँको वैज्ञानिक हिसाबले विज्ञान त हाम्रो सबै आधारहरू छन्। हामीसँग पुर्खौली भूमि छ, हामीसँग हाम्रो आफ्नै हिजो चाहिने बाबुबाजेले बोलिआएको चाहिने भाषा छ, हाम्रो आफ्नै किसिमको चाहिने संस्कृति, पृथक संस्कृति छ।
चाहिँ हामी कुलुङ हो, हामी राई होइनौँ। राई वास्तवमा जाति होइन, राई एउटा चाहिँ पदवी हो भनेर भन्यो। तपाईँको चाहिँ आइएल 169 को कुरा अघि नै भयो, जुन तपाईँको चाहिँ त्यतिखेर चाहिँ नेपाल शेर्पा सरकार, अहिले नेपाल सरकार, त्यतिखेरको शेर्पा सरकारले चाहिँ तपाईँको चाहिँ उसले चाहिँ आइएल 169 मा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ त्यो मेरो देशको पनि आदिवासी जनजातिलाई चाहिँ म पनि अधिकार दिन्छु भनेर चाहिँ हस्ताक्षर गरेर आइसकेपछि त्यतिखेर तपाईँको चाहिँ नेपालमा पनि आदिवासी जाति चाहिँ को को छन् के छन् भनेर खोज्दा तपाईँको चाहिँ काठमाडौँ पोखरामा सीमितले तपाईँको चाहिँ विज्ञलाई सोधेर यो चाहिँ गरियो। त्यसमा चाहिँ हामी तपाईँको चाहिँ हामीले थाहा पाइसकेपछि राई जाति होइन, राई तपाईँको चाहिँ यो चाहिँ पदवी हो।
घर चाहिँ कुलुङ जातिको उद्यम स्थल महाकुलुङ। अनि अहिले चाहिँ धेरै ठाउँ चित्त नथकाउनुहोस्, फेरि अन्त गएर चाहिँ बस्नुभएको पछि जानुभएकोहरूले चाहिँ सबैको भाषा पहिचानको लडाइँ हुँदैछ। तपाईँको एउटा प्रश्नको उत्तर म दिन चाहन्छु किराँत रायखाको। पहिला हामी चाहिँ यो के भन्छ देश सञ्चालक राज्य सञ्चालकको नीति नियमले चाहिँ राईमा बाँध्यो के, अनि त्यो राईले सबैले राई राई लेख्दै गयो। अनि हामी छुट्टै भाषा संस्कृति उद्यम स्थल सबै भएको मान्छे राईको जुन के के पदहरू त्यो अब आफ्नो ठाउँमा होला, त्यो व्याख्या नगरौँ। त्यसलाई बाँधे चाहिँ राई राई लेखेपछि यायखाले हामीलाई पनि बाँध्न खोज्यो। त्यसपछि पछिका मिति धेरै छन्, त्यो व्याख्या नगरौँ यहाँ, तपाईँहरूलाई राम्रै थाहा छ। त्यो घोषणा आइसकेपछि हामीले लडाइँ सुरु गऱ्यौँ, तर सुनवाई भइदिएन। अब चर्को स्वरले बोल्दा पनि सुनिदिनु भएन, सानो स्वरले भनेको त झन् नसुन्दो रहेछ। अब तपाईँहरू मिडियाकर्मीले यसमा अब बल गरिदिनु पर्यो।
पञ्चायतकालको अन्तिमसम्म पनि हामीलाई केही व्यक्ति छोडिकन जातीय मुक्तिको कुरा हामीलाई आउँदैन थियो। स्वाभाविक रूपले केही अध्येताहरूले, केही विज्ञहरूको लागि त्यो एउटा ठुलो समस्या थियो। तर हाम्रो जस्तो तल्लो लेभलको आदिवासी जनजातिका, त्यो पनि पिछडिएको वर्गहरूको लागि यो कुनै मुक्तिको आन्दोलन थिएन, कुनै जेहाद छेड्नुपर्ने आवश्यकतै थिएन। र जब मान्छेमा चेतनाको विकास हुँदै आयो र अधिकारको उसले प्रत्याभूत गर्ने उसले के गर्ने, के त्यसलाई के भन्ने हो, उसले चाहिँ आफ्नो अधिकार खोज्यो। यही खोज्ने क्रममा हामीले राज्यबाट खोसिएको अधिकारहरू हामीले प्राप्त गर्ने सवालमा प्राप्त गर्दै जाँदा आफ्नै समुदायभित्रबाट हामी चाहिँ पीडित हुँदै आयौँ। हामीभित्रका सोझो भाषामा भन्ने हो भने आदिवासी जनजातिभित्रका बाहुनवादबाट हामी पीडित भयौँ।
सूचीकरण किन हुनुपर्छ भन्ने सन्दर्भमा धेरै कुराहरू आइसकेको छ। आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान जुन 2058 को दफा 2 कमा हामी के भेट्छौँ भने 59 जना चाहिँ के अरे 59वटा चाहिँ जनजातिहरू आदिवासीहरू सूचीकृत छन्। छैरोतन भन्ने जाति छ, मुस्ताङतिर भन्ने छ, त्यो अहिले सम्पर्कमा छैन। अर्को फ्री भन्ने जाति छ, यो काभ्रेतिर, मकवानपुरतिर, यता ललितपुरतिर यसको बसोबास भन्ने छ, त्यो पनि अहिले पनि सम्पर्कमा छैन। नेपाल सरकारले 2077 सालको ज्येष्ठ 15 गते एउटा राजपत्रमा सूचना प्रकाशन गर्यो र एउटा जात थप्यो, अहिले 59वटा भएको छ। त्यसो भने हामीसँग पर्याप्त आधारहरू, वैज्ञानिक तथ्यहरू हुँदाहुँदै अघि आइसकेको छ, त्यो तथ्यहरू के के हुन् भन्ने कुराहरू आइसकेको छ। यो हुँदाहुँदै पनि हामी राज्यबाट किन अपहलित हुनु परेको छ भन्ने एउटा प्रश्नको जवाफ, दरिलो जवाफ चाहिँ सूचीकरण हो।
अब सबै प्रक्रिया हामीसँग वैज्ञानिक सैद्धान्तिक सबै आधार छौँ, ILO 169 देखि हरेक कुरा छन्, किन हुन सकेन? अब कि हामीले धेरै आन्दोलन पनि गऱ्यौँ, कहाँ कहाँ फुटाइयो पनि सिसा, कहाँ ठोक्नुपर्ने हो, कहाँ अड्केको छ, कहाँ ठोक्नुपर्ने हो। अध्यक्षज्यूलाई मेरो क्वेसन कि हामी शेरबहादुर ngopocho, KP Thimra, Prachanda होङ्गेल हुनुपर्ने हो कि सूचीकरण हुनुलाई, कि के छ? अब फर्दर प्लान के छ?
हिजो कुलुङले जुन संस्थागत रूपले यो जुन पहिचानको मुद्दा उठायौँ, त्यो मुद्दा आज चाहिँ अरू धेरै किराँतीहरूकै 14वटा संस्थाले त अहिले आएर आदिवासी किराँत महासङ्घ गठन भएको छ आफ्नो पहिचान लिएर। त्यस कारणले प्लस कुलुङदेखि बाहिरकाहरू अहिले 43-44वटा चाहिँ समुदायहरूले हामीले लिएको जुन चाहिँ धारणा हो त्यो लिएर अगाडि पहिचानको आधारलाई लिएर अगाडि आइरहेछ। भनेपछि धारणा त हाम्रो फुल्ली 100 भन्दा कयौँ गुणा पर्सेन्ट चाहिँ सही छ, तर बाँकी रह्यो के कुलुङहरू त्यसै पनि पछाडि परेका, बस्ने पनि अनकन्टा ठाउँमा बस्ने, र अर्को कुरो यहीँ पनि देख्नुभयो नि, आफ्नो कुराहरू लागेको कुरो भन्न नचाहने, बोल्न नचाहने यहीँ पनि देखियो। त्यसले गर्दाखेरि आफ्नो कुरो नभन्न नसकेर पनि ठाउँमा ठाउँ पनि नपाएको, ठाउँ पाउँदा पनि बोल्न पनि नसकेको, भन्न पनि नसकेको, त्यसले गर्दाखेरि पनि हामी पछाडि परेको हो।
अन्तर्क्रियात्मक कार्यक्रम इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको निरन्तर बहस कार्यक्रममा आगामी बिहिबार प्रसारण हुनेछ।